नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बज्न लागिसकेको छ। अहिले पनि म फेरि कामतिर नै जाँदैछु। अहिले पनि आज पनि मौसम चाहिँ एकदमै सफा छ, हेर्नुहोस्। पहाडतिर चाहिँ घाम लागिसकेको छ, तर यतातिर चाहिँ सदा चाहिँ त्यस्तै अँध्यारो नै छ अहिले पनि। आज पनि हामी दाइको बगैँचातिर काट्न गइरहेका छौँ। केही एरियामा चाहिँ उहाँको त्यो काम चाहिँ बचेको थियो, त्यसलाई चाहिँ कम्प्लिट गर्नेछौँ। त्यसपछि हामीसँग एउटा लास्ट बगैँचा रहेको छ कटिङ गर्नलाई, त्यो बगैँचा निप्टाउनेछौँ। त्यसपछि चाहिँ हामीसँग यो वर्षको स्याउ कटिङको काम चाहिँ सिद्धिन्छ। यस्तै छ, अरू चाहिँ थुप्रै काम भइरहेको छ यतातिर चाहिँ, त्यस्तो केही छैन। यहाँहरूको बिचमा प्रत्येक दिन नयाँ तरिकाले फरक खालको ब्लग चाहिँ आइरहनेछ। ठिकै छ, अहिले चाहिँ म कामतिर जाँदैछु। आज दिनभरिको कामहरू के कस्तो रहनेछ यहाँहरूको बिचमा पक्कै पनि लिएर आउनेछु। बनिरहनु होला मसँग, भेट्छु म यहाँहरूलाई केही समय। म चाहिँ खेतमा पनि आइसकेको छु। चिसो चाहिँ एकदमै छ आजभोलि यतातिर चाहिँ। यहाँ चाहिँ दाइहरूले आगो जलाउनु भएको छ। आगो जलाएर हात नसेक्दासम्म काम चाहिँ हुँदैन। सबैजना बसेर चाहिँ हात सेक्दै हुनुहुन्छ। यो बुट्टा चाहिँ ढलेको छ। यसलाई चाहिँ हामीले काटेर चाहिँ तयार पारेका छौँ। अब चाहिँ यसलाई उठाउनु पर्ने हुनेछ। ढलेको छ, हेरौँ उठ्छ कि उठ्दैन। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ स्याउ लिएर आउनु भएको छ। यहाँ चाहिँ आजभोलि चाहिँ स्याउको भ्यालु चाहिँ एकदमै धेरै छ यो ठाउँमा। सिजनतिर चाहिँ त्यति भ्यालु हुँदैन यो ठाउँमा चाहिँ। यस्तै छ, ठिकै छ। म यहाँ अगाडि बुट्टा उठाउँदाखेरि देखाउनेछु।
ये क्या खोद रहा है मेरे भाई यहाँ? पत्थर में टिका हुआ कहाँ ऊपर कहाँ चल रहा है? तो पहुंची थी वहाँ पे। ये रस्सी यहाँ से गाँव यार।
यहाँ चाहिँ हाम्रो बुट्टा पनि हामीले चाहिँ उठाइसकेका छौँ। यसलाई चाहिँ हामीले यसरी रस्सीले बाँधेर चाहिँ त्यहाँ माथि लगाइदिएका छौँ। ठुलै छ बुट्टा पनि, स्याउ चाहिँ धेरै लागेर खसेको छ, ढलेको थियो। यसलाई चाहिँ हामीले उठाएर चाहिँ तयार गरिसकेका छौँ। यस्तै थुप्रै बुट्टाहरू चाहिँ स्याउ सिजनमा बढी स्याउ लागेर चाहिँ ढल्ने गर्छ। यसलाई चाहिँ हामीले उठाएर पनि तयार गरिसकेका छौँ। अब चाहिँ दाइको केही 5-6वटा बुट्टा जति बचेको छ, यसलाई चाहिँ निप्टाएर हामीहरूले चाहिँ दाइको चाहिँ आज काम सिद्धिन्छ। ठिकै छ, के कस्तो हुन्छ गाडी भेट्छु म यहाँ। यहाँ चाहिँ हामीहरूले दाइको अब यो लास्ट बुट्टालाई चाहिँ हामी कटिङ गर्दैछौँ। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अब चाहिँ लन्च गर्ने बेला पनि भइसकेको छ। दाइको चाहिँ हामीहरूले बगैँचालाई चाहिँ कटिङ गरेर सिधाइसकेका छौँ। आज चाहिँ दाइको बगैँचा चाहिँ कम्प्लिट भइसकेको छ। लन्चपछि चाहिँ हामी उताको बगैँचा चाहिँ हामीले कन्टिन्यू अगाडि कटिङ सुरु गर्नेछौँ। के कस्तो हुन्छ यहाँहरूलाई म कन्टिन्यू अगाडि देखाउनेछु। दाइको चाहिँ हामीले आज कम्प्लिट गरिसकेका छौँ। भेट्छु म यहाँहरूलाई यही समयमा। अहिले चाहिँ लन्च ब्रेकपछि चाहिँ हामीहरू नयाँ बगैँचातिर काममा आइसकेका छौँ। यहाँ चाहिँ स्याउको बुट्टा हेर्नुहुन्छ भने एकदमै ठुलो ठुलो बुट्टाहरू छ, ठुलो छ बगैँचा चाहिँ। यसमै हाम्रो 10-15 दिन लाग्नेछ अझै। बगैँचा चाहिँ एकदमै ठुलो छ। आजको अगाडि के कस्तो हुनेछ त्यो यहाँहरूलाई म कन्टिन्यू अगाडि देखाउनेछु। हामी चाहिँ नयाँ बगैँचामा अब चाहिँ स्टार्ट गरिसकेका छौँ। ठिकै छ, म यहाँहरूसँग भेट्छु केही समयमा। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अनि यहाँ चाहिँ दाई भान्जाहरूले चाहिँ त्यो लास्ट बुट्टाले चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि आज चाहिँ हामीले त्यहाँदेखि स्टार्ट गरेका थियौँ। धेरै जस्तो बुट्टाहरू चाहिँ हामीहरूले आज चाहिँ निप्टाएर चाहिँ यतातिर ल्याइसकेका छौँ। बगैँचा चाहिँ एकदमै ठुलो छ। लन्च पछाडि चाहिँ हामीहरूले चाहिँ कटिङ स्टार्ट गरेका हौँ यो बगैँचामा चाहिँ।
आज दिनभरि चाहिँ कामहरू चाहिँ यस्तै थियो, दाइको निप्टाउनु पर्ने थियो पारितिर, त्यो चाहिँ क्लोज गऱ्यौँ दाइको बगैँचा चाहिँ। त्यसपछि चाहिँ हामीले लन्च पछाडि चाहिँ यतातिर आएका थियौँ। आज चाहिँ दिनभरि जे जस्तो कामहरू भयो त्यो चाहिँ मैले यहाँहरूलाई एउटा भिडियोमा चाहिँ विस्तार रूपले देखाउनेको प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पर्नुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई चाहिँ भिडियो यति नै, भोलि अर्को नयाँ भिडियोसँग भेट्नेछौँ। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।